सेवारो, म राजकुमार योङह्याङ लिम्बू।
दर्शकवृन्द, कुरो खडेरीको हो। सुन्ने गरेको छु सधैँ 40 डिग्री 45 डिग्रीमा जल्ने खाडी मुलुकहरू आज नर्मल मौसममा दिन बितिरहेको छ अरे। कहिल्यै बर्सातले नसम्झने ती देशहरूमा हिजो आज बर्सातले डुबाउने गरेको छ अरे। तर हाम्रो देश गर्मीले जलिरहेको छ। खडेरीले बालीनालीहरू अथवा मकैको बोटहरू पोलेर सबै ओइलिरहेको छ। गाउँघर अथवा खेतीपातीहरू हेर्दा किन हो कोनी विरक्त चल्न थालेको छ। सम्झन्छु हाम्रो देशको वातावरण यसरी किन बदलिँदैछ। कतै देवी देवता र भगवान हामी मानवदेखि रिसाएको त छैन। अब यहाँ आयो पाप र धर्मको प्रसङ्गवश कुखुरा पहिले थियो कि अन्डा, यसको जवाब कतै पनि पाइन। सोही पारी यसरी नै खडेरी हुनु या नेपाल पनि यति बेला 40 डिग्रीमा जल्नुको कारण मनुष्यहरूले गरेको कर्मको फल या देवी देवता भगवानको मिस्टेक। अब आयो धरानको ताजा प्रसङ्गहरू। आज धरान पानीले हाहाकार बनेको छ। जनताहरूको यो दुःख बुझेर मेयर हर्क साम्पाङ दिनरात पानीको जोहोमा लागेको देख्छु। सृष्टिले धरानबाट तर्काएको कोकाहाको पानी पनि जबरजस्ती तानेर जनताको प्यास मेटाउन लागि पर्नुभयो। दिनरात नभनी खटेर धरानको जनताहरूको प्यास मेटाएरै छोड्नुभयो। यस्तो पुण्य काम सफल गराउनुभयो, तर यो सफल पापीहरूले हेर्न सकेनन्।
गोरु हो नि त मान्छे।
यसरी पाइप काटिदिएको छ, टुक्रा टुक्रा गरिदिएको छ होइन।
पशु हो नि।
पापीहरूले पाइप काट्न र जलाउन थाले।
भेट्यो भने चाहिँ हात खुट्टा यसरी काट्ने।
मेयरको बास जङ्गलमा हुन थाल्यो। सायद यो हरकत देखेर होला आज बराह क्षेत्रको देउता रिसाउनुभयो, भगवान रिसाउनुभयो। दिएको पानी पनि पिउन नदिने यस्ता मनुष्यहरूलाई अब जलाएरै मार्छु भन्ने कठोर निर्णय भगवानले लिएको होला। किनकि इजरायल फिलिस्टिनी मध्ये एउटाको गल्तीले धेरै देशहरू युद्धमा डुबेका छन्, तेस्रो युद्धमा होमिन थालेका छन्, जसको परिणाम सारा देशले आर्थिक मन्दी बिहोर्दैछ। त्यस्तै थोरै पापीहरूले गर्दा आज सारा देश खडेरीले जल्दैछ। धरान पुरै पानीको हाहाकार बनेको छ। अन्तमा आधुनिक विद्वान भनौँ देवी देवता विश्वास नगर्नेहरूको लागि एक महिना पहिले ताप्लेजुङको मैया खोलामा बेगुताको बिहे गरिदिँदा बर्सातले निकै तहस नहस गरेको थियो। धेरै वर्ष पहिले ताप्लेजुङको सिनाममा अजिङ्गार मार्दा सिनाम पुरै पहिरोले पुरिएको थियो। त्यसैले पाइप काट्ने अप्रिय मित्रहरू, यस्तो कुकर्म बिर्सिदिनुहोस् भन्ने विनम्र अनुरोध गर्दछु। Thank you very much. सेवा।